पोखरामा आरोग्य पर्यटनको खोजी सुरु भएको छ। पर्यटनको राजधानी पोखरालाई बहुपर्यटनको हब बनाउने उद्देश्यले स्वास्थ्य विज्ञान तथा आरोग्यताको क्षेत्रमा क्रियाशील विज्ञहरू सम्मिलित संस्था मेडिकनेक्टको आयोजना तथा व्यवस्थापनमा पोखरामा चिकित्सकीय तथा आरोग्य पर्यटन खोजी भएको हो। पोखरालाई मेडिकल तथा वेलनेस पर्यटन हबका रूपमा विकास गर्न सरकारवाला बीच छलफल भएको छ। सहभागीहरूले पोखरालाई स्वास्थ्य र आरोग्य पर्यटन हबका रूपमा विकास गर्न आवश्यक सम्भावनाका बारेमा छलफल गरेका छन्। छलफलमा पोखरामा स्वास्थ्य र आरोग्यतालाई एकसाथ प्रवर्धन गर्न सकिने प्रशस्त सम्भावना रहेको बताएका छन्। प्रकृति, संस्कृति र साहसिक गतिविधिले प्रख्यात पोखरालाई स्वास्थ्यको हब बनाउँदै ध्यान र योगका माध्यमबाट समेत पर्यटनसँग जोड्न सकिने छलफलका सहभागीहरूले बताए। उनीहरूले पर्यटकीय राजधानी पोखराको हरेक हिसाबले प्रवर्धन आवश्यक रहेको प्रति जोड दिए।
हामीले नपत्याउने विषयहरू पनि संसारमा छन्, होइन? दिनदिनै खाना खाने हाम्रो अन्नपातको चाहिँ बिजनेस ठुलो होला भन्ने बुझ्छौँ नि हामीले, त्योभन्दा धेरै ठुलो चाहिँ हतियार, औषधि र अझ नपत्याएको त कफीको बिजनेस छ भन्ने हामीले बुझेका छौँ। तर टुरिज्म सेक्टरमा पनि वेलनेस टुरिज्मको त्यतिकै ठुलो कारोबार हुन्छ, जुन हामी कहाँ चाहिँ हामीले गर्न सकेका छैनौँ, होइन? त्यो डाक्टर साहबहरूले तथ्यले भनेको विषय हामीले सुनेका छौँ। त्यस कारणले गर्दा पोखराका सबै पर्यटन व्यवसायीहरूले आफ्नो आफ्नो सेक्टरबाट वेलनेस टुरिज्ममा मेरो रेस्पोन्सिबिलिटी कहाँनिर हुन्छ त भन्ने कुराहरू हेर्दै सामूहिक हिसाबले पनि सिङ्गो टुरिज्म सेक्टर यसमा लाग्नु पर्यो।
पनि आगामी दिनमा एउटा टुरिज्मको एउटा मेजर प्रडक्टको रूपमा यसले काम गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र पछिल्लो समयमा अति नै आवश्यक चिज मानिसलाई मेन्टली फ्रेस हुने एकदमै नेसेसरी छ, तनाव विभिन्न लगायत। र नेपाल पछिल्लो समयमा हब पनि भइरहेको छ। यो एउटा चाहिँ योगा, मेडिटेसन, आयुर्वेदिक सम्बन्धी चाहिँ नेपाललाई चाहिँ एकदमै मेजर डेस्टिनेसनको रूपमा लिइरहेको छ। र त्यति प्रचार प्रसार नभए पनि अब हामीले देखिरहेको पोखरा लगायत विभिन्न पोखराको रमणीय विभिन्न ठाउँहरूमा चाहिँ यति धेरै पर्यटकहरू यहाँ योगा, मेडिटेसन र एउटा रिफ्रेसमेन्टको लागि, वेलनेस स्पाको लागि नेपाललाई रोजेको हामीले पाइरहेछौँ।
स्वास्थ्य सम्बन्धी कुरा त छँदैछ, तर स्वास्थ्यको साथसाथै यो आरोग्य भनिन्छ वेलनेस होइन। अब आरोग्यको कुरा पनि अलिक धेरै यहाँ बढाएको छ। झन् नेपालको कन्टेक्समा चाहिँ अब जहिले पनि अलिकति के हो कस्तो हो भनेर अनिश्चितता भइरहेको हुँदाखेरि इभन नेपालमा शुद्ध पनि नेपालीहरू आफैले पनि आजकल चाहिँ अलिकति शान्त ठाउँमा जाउँ, मेडिटेट गरौँ होइन, अलिकति होम अवे फ्रम होम गर्नुपर्ने भन्ने खालको नेपालीहरूमा पनि त्यो बढाएको छ भन्दैमा अब हामी विश्वका विकसित देशहरूको कुरा गर्दाखेरिमा त झन् त्यहाँको चाहिँ अब भागदौड, तनाव होइन, स्ट्रेस, त्यस पछाडि चाहिँ जुन खालको कम्पिटिसन छ हेल्दी अथवा अनहेल्दी, त्यो फास्ट पेस अफ लाइफमा चाहिँ नि वेलनेस असाध्यै सान्दर्भिक भएको।
नेपाल तथा विशेष गरी पोखरामा स्वास्थ्य र आरोग्य पर्यटनको सम्भावना रहेको उनीहरूको भनाइ छ। सरकारवाला निकायमा कार्य सञ्चालनका क्रममा आइपरेका समस्या के कस्ता छन्, चुनौती तथा सम्भावना के छन् भन्नेबारे कार्यशालामा छलफल भएको थियो। नेपालमा 11 लाख पर्यटन आउने गरेको र यस प्रकारका कार्यक्रमले पर्यटन प्रवर्धनमा सघाउ पुग्ने विश्वास गरिएको छ।
न्यू कन्सेप्ट हाम्रो लागि न्यू कन्सेप्ट, विदेशीहरूको लागि चाहिँ पुरानो भइसकेको छ। इन्डिया पुरानो भइसकेको छ, थाइल्यान्ड नयाँ पुरानो भइसकेको छ, टर्की जस्ता एकदम टुरिज्म सेक्टरमा एकदमै हाइलाइट एकदमै हाम्रोमा आएका र उनीहरू एकदमै फेमिलियर भएका कन्ट्रीहरूलाई लिँदाखेरि त उनीहरूको लागि पुरानो हुनसक्छ, तर हाम्रो लागि न्यू छ र हामीले not only मेडिकलसँग वेलनेस जोडेर इन्टिग्रेटेड रूपबाट हामीले काम गर्न लागिरहेका छौँ।
पर्यटकीय राजधानी पोखरामा पोखरा महानगरपालिकाले यति बेला पोखरा भ्रमण वर्ष 2025 मनाइरहेको छ। प्राकृतिक हिसाबले धनी पोखरालाई चिकित्सकीय तथा आरोग्य पर्यटनको हब बनाउन सके दिगो पर्यटनमा टेवा पुग्ने कार्यशालाका सहभागीहरूको भनाइ छ। उनीहरूले दिगो पर्यटनका लागि चिकित्सकीय तथा आरोग्य पर्यटन कोसेढुङ्गा साबित हुने दावी गरे। यसलाई सफल बनाउन सरकार र निजी क्षेत्रको सहकार्यबाट पोखरामा पर्यटन पूर्वाधार निर्माणदेखि प्रवर्धन गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। सागरराज तिमल्सिना, पोखरा।